मलाई त वास्तवमा कालो नै मान्छे मनपर्छ।
के छ विचार ल भनौँ।
म त यहीँबाट दाइ प्लिज यस्तो नसोचिदिनु होला, यदि कहिले सोच्नु भएको छ भने पनि त्यस्तो त होइन।
ए नजिकैमा।
बिहे र भन्ने कुरा, मरण भन्ने कुरा चाहिँ माथिबाटै लेखेर आएको हुन्छ अरे। त्यही भएर मैले चाहिँ सबै कुरा भन्न पनि मिल्दैन, मैले तय गर्न पनि मिल्दैन। यो कुरा चाहिँ मेरो भाग्यमा जे लेखेको छ त्यही नै हुन्छ होला। अब अझै अर्को खुसी हुनको लागि चाहिँ अब एउटा बिहे गर्नु छ, राम्रो जीवनसाथी कोही राम्रो हुनुहुन्छ भने मलाई बुझ्ने तपाईँ आउन सक्नुहुन्छ अरे क्या।
नमस्कार, स्वागत छ हजुर दुवैजनालाई।
हजुर नमस्ते सर,
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो चाहिँ नाम मौसमी राणा मगर, मेरो घर चाहिँ नेपालगञ्ज।
नेपालगञ्ज।
हजुर,
हजुरको?
म राकेश सोनी, मेरो घर चाहिँ बागलुङ।
हजुरहरूको चाहिँ यो भर्खरै सोल्टिनी तिम्रै माया लाग्छ गीत भर्खरै मात्रै बजारमा आइरहेको छ होइन, त्यसमा हजुरहरूले अभिनय गर्नुभएको छ।
हजुर हजुर हजुर।
हजुरहरूको रेल जोडी हो कि रेल जोडी हो?
हामी चाहिँ रियलमा चाहिँ दाजुबहिनी, मैले चाहिँ दाइ भनेर उहाँलाई सम्बोधन गर्छु, अनि रियलमा चाहिँ जोडी छौँ हामी।
ए दाजु बहिनी, सुरुमै दाई भनेर सम्बोधन गरिहाल्नु भयो त, डराउनु भयो क्या?
डराउनु भयो जस्तो।
त्यस्तो होइन, अब एजले गर्दा पनि दाइ नै पर्नुभयो, अनि दाइ भनेर रेस्पेक्ट दिएको नि।
यसले गर्दा दाइ हो तर
हजुर दाई भनेपछि अनुहार कस्तो न्याउरो भयो क्या अलिकति।
हो
होइन होला, त्यस्तो होइन, उहाँहरू बहिनी नै मान्नुहुन्छ, मलाई थाहा छ।
अलि लास्टमा खुलाउनु भएको दाजु बहिनी भनेर सुरुमै खुलाइदिनु भयो।
हजुर,
झुट त नबोले हुन्छ नि त, अनि किन झुट बोल्नु पर्यो त नि?
अब दाइलाई दाइ नै भन्नु पऱ्यो, झुट किन बोलौँ भनेर। ओ my God,
ल होइन।
होइन होइन, दाइ नै हो।
के हजुरले पहिले सल्लाह गरेर आउनु भएको थियो कि इन्टरभ्यूमा चाहिँ दाजुबहिनी भन्ने है भनेर?
अब होइन होइन, दाइ विवाहित हुनुहुन्छ उहाँ चाहिँ।
ए हजुर चाहिँ अविवाहित हो?
अब हजुर, म चाहिँ बिहे गरेको छैन, त्यही भएर दाइ नै हो, दाइ नै मान्छु, दाइ नै हुनुहुन्छ पछिसम्म पनि।
ए भनेपछि हजुरले एउटा सम्मान गर्नुहुन्छ उहाँलाई होइन?
हजुर,
पक्कै नै हाम्रो रमाइलो कुराकानी थियो, त्यो अन्यथा नलिनु होला, अलिकति रमाइलो गर्नु पऱ्यो होइन।
हजुर।
यो गीतमा चाहिँ कसरी जोडिनु भयो अलिकति त्यो खुलाइदिनु।
पहिलो कुरा चाहिँ उहाँ दाइले नै मलाई अफर दिनुभएको हो। दाइसँग चाहिँ मेरो फर्स्ट टाइम हो यो चाहिँ, अनि हाम्रो पहिलो नै हो दाइको र मेरो फर्स्ट टाइम हो भेट चाहिँ। अनि त्यसपछि भेट सँगसँगै गीत पनि फर्स्ट टाइम नै हो, दाइले नै अफर दिनुभयो, अनि त्यसै कारणले जोडिन पुग्यौँ हामी।
गीत सङ्गीत बाहेक अरू केमा चाहिँ आबद्ध हुनुहुन्छ? जस्तै गीत सङ्गीतलाई नै फुल्ली टाइम दिनुहुन्छ कि हजुर अरू पनि केही छ कि अलिकति हामीलाई थाहा नभएको हुनसक्छ, हजुरले खुलाइदिनु न।
म त सबैतिर नै हात हाल्छु, अब जानेसम्म बुझेसम्म चाहिँ। पहिलो कुरा चाहिँ म चाहिँ नेपालगञ्जको भएर त्यहाँ चाहिँ 2019मा विनर भएँ मिस नेपालगञ्जमा।
हजुर, मिस नेपालगञ्जमा
अनि हजुर, त्यसपछि फेरि 2080मा चाहिँ मिस मगर इन्टरनेसनलमा यहीँ काठमाडौँ आइसकेपछि, अनि बिबिचमा जति पनि अफरहरू आउँछ बोलाएसम्म चाहिँ म्युजिक भिडियोहरूमा पनि खेलिरहेको छु, त्यही नै हो।
कति जति म्युजिक भिडियो चाहिँ गरिसक्नुभयो अहिलेसम्म?
यस्तो म्युजिक भिडियो त थुप्रै गरेँ, तर त्यति साह्रो भाइरल नभए तापनि आफूलाई अफर आएको खण्डमा आफूले सक्दो मेरो चाहिँ अलिकति झ्याउरेतिर जान्छ, अनि त्यही भएर कौडा सालैजो गीतहरू चाहिँ थुप्रो नै गरेको छु।
हजुर, टिपिकलहरू बढी गर्नुहुन्छ।
हजुर, टिपिकल टाइपकोमा चाहिँ धेरै नै गरेको छु मैले म्युजिक भिडियो।
अहिले चाहिँ अलिकति टिपिकल भन्दा पनि अलिकति ओपन टाइपको चाहिँ अलिकति चल्छ छ भनिन्छ नि त बजारमा होइन, त्यही भएर हजुरलाई चाहिँ अलिकति दर्शकहरूले अलिक नचिनेको।
खोइ त्यो त थाहा भएन। मेरो चाहिँ अब ज्यान पनि भद्दा एकदम पहिल्यैदेखि नै, अब मगर पनि भरे अब, अनि त्यही भएर ज्यान पनि त्यस्तै अलि मोटाउने त्यो भएको कारणले म चाहिँ टिपिकल टाइपको नै छ मेरो सबै गीतहरू, लगभग सबै कौडा सालैजो मात्रै छ। कौडा सालैजोमा अब ओपन कपडा लाउने कुरा भएन, अरू गीत आएको छैन। अब हेरौँ पछि आयो भने अब जस्तो कथाले मागे अनुसार जस्तो पनि हुनसक्छ, तर अहिलेसम्म चाहिँ कल्चरल टाइपको मात्रै छ मेरो चाहिँ।
हजुर आफैले भनिहाल्नुभयो ज्यान भद्दा अलिकति मोटी भन्नुभयो है, फेरि कति मान्छेले त मोटी भनेर रिसाउँछ नि त, हजुर आफैले भन्नुभयो।
हजुर हजुर,
किन अब जस्तै यो क्षेत्रमा अलिकति अब लागिसकेपछि अलिकति आफूलाई अलि मेन्टेन किन गर्नु भएन त नि?
यस्तो हो, पहिला चाहिँ स्ट्रगल गर्ने बेलामा चाहिँ ठिकै थियो, अब उमेर पनि बढ्दै गयो, अनि त्यो कारणले गर्दा पनि होला, अनि जिमसिम गर्ने छोड्ने पनि भयो। अहिले चाहिँ जे होस्
फेरि यस्तो पनि हो कि सर, गीत अनुसार चाहिँ मोटो पातलो चाहिँ त्यो गीतले पनि चोइस गर्छ कि कस्तो गीतलाई चाहिँ कस्तो कस्तो खालको सुहाउँछ भन्ने टाइपको के होइन, त्यो पनि हो। फेरि यो मोडल हुनलाई फेरि पातलै हुनुपर्छ भन्ने पनि जरुरी छैन कि, किनभने यसमा चाहिँ क्यारेक्टरमा भर पर्ने कुरा हो तपाईँको होइन।
तर
अब उसले गर्न सक्नुपर्छ कि, मतलब क्यारेक्टर हुन्छ नि त्यो चाहिँ अब गर्न सक्नु पर्यो, मोटो पातलोले फरक पार्दैन मेरो विचारमा है।
तपाईँले चाहिँ उहाँलाई नै मोडल चुज गर्नु कारण चाहिँ के हो त नि खुलाइदिनु न। धेरैजना मोडलहरू हुनुहुन्छ होइन,
उहाँलाई चाहिँ होइन, एक त उहाँ राम्री पनि हुनुहुन्छ होइन, राम्रो लागेर पनि हो। फेरि यो कौडा गीत भनेको चाहिँ मगर गुरुङहरूको चाहिँ एकदमै उहाँहरूकै लागि कल्चरल गीत हो, अनि उहाँहरूलाई नै सुहाउँछ। फेरि त्यही खालको मङ्गोलियन फेस पनि चाहियो गीतलाई खेल्नलाई, बजारमा त अरू अरू पनि हुनुहुन्छ मोडलहरू थिए पनि मसँग, तर उहाँ चाहिँ मेरो नजरमा पर्नुभयो जे होस्, अनि त्यही भएर उहाँलाई मैले चुज गरेँ।
उहाँलाई पहिलेदेखि चिन्नुहुन्थ्यो तपाईँले?
होइन, पहिलादेखि हामी फेसबुकमा साथी चाहिँ रहेछौँ पहिलेदेखि, तर हेलो आइ नगरिकनै एकजना राजन के अरे हाम्रो राजन भुजेल, राजन भुजेल दाइजी हुनुहुन्छ मेरो, उहाँसँग चिनजान थियो।
हजुर।
अनि उहाँलाई कन्ट्याक्ट गरेपछि उहाँले चाहिँ ल मेरो बहिनी छ नि त यस्तो यस्तो भनेपछि उहाँसँग कन्ट्याक्ट भएर चाहिँ यसरी खेल्न पुग्यो।
कति कम्फर्टेबल भयो उहाँसँग? जस्तै तपाईँले अरू अरू म्युजिक भिडियो पनि गरिरहनु भएको छ होइन, गरिरहनु भएको होला होइन, अब जस्तै अरूसँग गर्दा उहाँसँग गर्दा कम्फर्टेबल चाहिँ कतिको भयो,
एकदमै हजुर हजुर, होइन एकदम सहज भयो। उहाँ त एकदमै फ्रेङ्कली हुनुहुन्छ होइन, उहाँसँग काम गर्दा एकदम फ्रेङ्कली बोलीचालीदेखि लिएर होइन, अब उहाँले कतिपय कुराहरू मैले नजान्दा उहाँले सिकाउने, उहाँले नजान्दा मैले सिकाउने, यसरी सहकार्यमा चाहिँ गर्दाखेरि धेरै राम्रो भयो।
कतिको रिसाउनु भयो उहाँ?
रिसाउनु त खासै रिसाउनु भएन।
अहिलेसम्म हजुरले चाहिँ कतिवटा म्युजिक भिडियोहरू गर्नुभयो?
मैले धेरै पहिला त धेरै नै गरेँ, बिचमा अलिक ग्याप भयो, लगभग 50-60 वटाभन्दा बढी म्युजिक भिडियो खेलेको छु। यो चाहिँ अलि
हजुर मोडल मात्रै होइन कि अरू पनि जस्तै एरेन्ज गर्ने, गीत सङ्गीत लेख्ने सबै गर्नुहुन्छ?
म विशेष त मेरो पेसा भनेको म्युजिक एरेन्जर हो, म म्युजिक एरेन्ज गर्छु। विगत अब लगभग 12-15 वर्ष भइसक्यो मैले यो म्युजिक क्षेत्रमा लागेको, 15 वर्षभन्दा बढी भइसक्यो। अनि निरन्तर म म्युजिक एरेन्जमै छु कि अहिले पनि। तर यो त मेरो मोडल त मेरो पार्ट टाइम होइन कि मेरो रहरले खेले हो क्या खासमा चाहिँ, पार्ट टाइम जस्तै भन्नु पऱ्यो।
पार्ट टाइम जस्तै। ए झन् पार्ट टाइम भन्दा पनि फरक परेन किनभने
अनि यसमा गीत पनि अलिअलि गुनगुनाउँछु, तर राम्रो स्वर छैन।
गीत पनि गाउनुहुन्छ?
अनि सङ्गीत पनि अलिअलि खासै राम्रो छैन सर, स्वर नसुनौ।
के सुन्न मिल्छ मिल्दैन गीत त हजुर? म गीत सुन्न मिल्छ भने सुनाउनु हुन्छ
सङ्गीत चाहिँ गरेको थिएँ, गर्छु बरु सङ्गीत।
हुन्छ, पक्कै पनि गीत तपाईँको फेरि नभए नेक्स्ट टाइम सुनाउँला है।
हजुर हजुर हजुर।
हजुर घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो घर परिवारमा बाबा हुनुहुन्न, बाबा चाहिँ खसिसक्नु भयो, आमा हुनुहुन्छ। अनि परिवारमै हो नि त त्यो पनि।
एकचोटि सरी है, एकचोटि त्यो गर्नु त खस्नुभयो भन्नुभयो अनि
खस्नुभयो भने बित्नुभयो क्या, कस्तो कुरा नबुझे।
ल ल नहाँस्नु है, नहाँस्नु है, ल नहाँस्नु है, ल ल ल सिरियस।
फेरि एकचोटि गरौँ ल प्लिज क्या है, म कस्तो भयो क्या।
मेरो घर परिवारमा अब बाबा हुनुहुन्न होइन, अहिले आमा हुनुहुन्छ। अनि मेरो वाइफ छ, मेरो छोरी छ, अलि सानो 4-5 वर्षको छोरी छ। अनि हामी छु, म छु, यति नै।
भनेपछि हजुर विवाहित हुनुहुन्छ?
विवाहित हो।
कति वर्ष भयो बिहे गर्नुभएको चाहिँ?
बिहे गरेको झन्डै 6 वर्ष समथिङ भयो क्यारे।
ए भनेपछि हजुरको वाइफले पनि भिडियो हेर्नुभयो होला, रिसाउन्छ?
हेर्नु भएको छैन।
रिसाउनु भयो? रिसाउनु भएन?
ऊ मेरो वाइफ पनि सिङ्गर हो, उसले फुल्ली सपोर्ट गर्छ।
सिङ्गर हो?
मैले नि उसलाई फुल्ली सपोर्ट गर्छु।
ए
राम्रो गाउँछ जस्तो लाग्छ है, मैले भन्नु त मिल्दैन, तर जस राम्रो लाग्छ जस मलाई चाहिँ।
झन् आफ्नो मान्छेको राम्रो लाग्छ नि त होइन। हुन्छ, पक्कै पनि अब यता पनि कुरा गरौँ होइन। हजुरको चाहिँ घर परिवारमा को को हुनुहुन्छ?
मेरो चाहिँ गाउँमा मम्मी बाबा अनि भाइ बहिनी हजुरबुवा हजुरआमा हुनुहुन्छ। अनि त्यसपछि यहाँ काठमाडौँमा चाहिँ अहिले म बहिनी अनि अर्को बहिनी हामी तिनजना बस्छौँ।
बिहे चाहिँ गर्नुभएको छैन?
नै अहिले गरेको छैन,
किन त नि, उमेर त पुग्यो होला।
उमेर त पुग्यो क्यारे, अब गरौँला नि बिस्तारै, के हो छ र।
कि म जस्तो ह्यान्डसम केटो पाइएन र?
हो,
त्यस्तो पनि हुनसक्छ है, कि पाइएन
त्यस्तो त होइन, अब होला नि, अब उमेर पनि पुग्यो, अब गर्नु पर्ला
कि खोजी
के छ, कसैलाई कुरेर बस्नु भएको त होइन नि?
नि। त्यस्तो पनि छैन।
होइन, अहिलेसम्म सिङ्गल हुनुहुन्छ त भन्न मिल्दैन होला पक्कै पनि।
होइन, त्यो अब मन पराउने त स्वाभाविक नै हो, छोरा मान्छे छोरी मान्छेलाई त्यो
तपाईँले मन पराउने चाहिँ?
त्यस्तो होइन। के अरे पहिलाभरि चाहिँ अब भाइ बहिनीलाई लिएर आउनु पर्थ्यो नि त यहाँ काठमाडौँमा, अब स्ट्रगल गर्नुपर्ने, त्यही भएर त्यो कुरामा ध्यानै गएन। अब अहिले चाहिँ भाइ बहिनी सबैजना जे होस् भगवान्को कृपाले अलिअलि भए पनि सेटल भएकै छौँ। अब चाहिँ सोच्नु पर्ला नि, उमेर पनि भयो।
अब चाहिँ बिहे गर्ने सोचमा हुनुहुन्छ? कोही छ?
अब पाएसम्म अलि राम्रो बुझ्ने अनि मेरो फ्यामिलीलाई बुझ्ने, मलाई बुझ्ने, सपोर्ट गर्ने पाएसम्ममा गर्नु पर्ला नि।
के छ तपाईँले त्यस्तो हेरेको कोही चाहिँ छैन? जस्तै यो मान्छेसँग बिहे गर्नु पायो भने चाहिँ अलिकति मेरो जिन्दगी लाइफ सेटल चाहिँ हुन्छ होला है भने तपाईँले त्यस्तो सोचेको हेरेको मान्छे छ कि छैन?
अब हुनुहुन्छ, मन पराउने मान्छेहरू त हुनुहुन्छ,
होइन, हजुरले चाहिँ
त्यस्तो त छैन अहिले।
छैन?
भन्न मिल्दैन।
होइन हौ, छैन त्यस्तो।
जस्तै अलिकति गुरुङ मगर्नीहरूले चाहिँ अलिकति बढी जस्तै चाहिँ लाउरेहरू हेर्छन् रे भन्छन् नि, यो कुरो साँचो हो?
हेर्नु त हुन्छ कि, तर त्यो त आफूमा डिपेन्ड गर्छ। मैले चाहिँ अब हेर्थेँ भने त सबै आफ्नो मान्छेहरू हुनुहुन्छ हाम्रो चाहिँ।
जस्तो त तपाईँहरूको प्रायः गुरुङहरू अलिक बढी लाउरेहरू हुनुहुन्छ नि त होइन, अनि त्यही भएर चाहिँ अनि लाउरेसँग बिहे गर्दा चाहिँ अलिकति मेरो जिन्दगी अहिले राम्रो हुन्छ कि भन्ने त्यो सोच हुन्छ अरे कि होइन।
हजुर हजुर। नै त्यस्तो त्यो अरूको गर्ने भए त म अहिलेसम्म बिहे नै गरिसक्थेँ।
तपाईँ चाहिँ
पहिलो कुरा मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन। केटा चाहिँ इमान्दार होस्, मलाई प्लस मेरो फ्यामिलीलाई बुझ्ने होस्। आजसम्म आफू भाइ बहिनीको गार्जेन भएर बसेको छु, त्यस्तै मलाई बुझ्ने मान्छे आइदियोस्, मेरो गार्जेन बन्ने मान्छे आइदियोस्, त्यही नै हो। त्यो बाँकी अब धन सम्पत्ति भन्ने कुरा त के छ त, मेहनती छौँ, म पनि छु, बिस्तारै मिलेर गरौँला नि त्यो त।
ह्यान्डसम पनि चाहियो होला नि त।
अब ह्यान्डसम त हेर्दाखेरि अब अलिक अब सबैले अलि सही सलामत भएको मान्छे, हात खुट्टा यताउता जसले पनि त्यो त उ गर्ने गरिहाल्छ।
अलि अब फेरि यति तपाईँ यस्तो धपक्क बोले जस्तो मान्छेलाई फेरि यस्तो कालो मान्छे आयो भने त अलि नसोला नि त फेरि।
मलाई त वास्तवमा कालो नै मान्छे मनपर्छ।
ए
एउटा उज्यालो एउटा रात परे जस्तो होला नि त।
त्यस्तो होइन, मतलब गोरो भन्दा पनि अब आफू अलिकति गोरो भए पनि यत्तिकै दाग भए पनि देखिने यताउता हुन्छ नि त। त्यही भएर कल्चरल मान्छे चाहिँ अलि हल्का कालो कालो मान्छे चाहिँ लास्टै मनपर्छ।
मान्छे म जस्तै हो भन्नु खोज्नु भयो।
एक्ज्याक्ट हजुर जस्तै, हजुर जस्तै मान्छे एकदमै राम्रो लाग्छ।
के खानुहुन्छ?
अहिलेलाई पानी मात्रै रे के।
पक्कै पनि रमाइलो कुराकानी, फेरि अन्यथा नसोध्नु होला, फेरि पत्रकारले साइड हान्यो भनेर फेरि कमेन्ट गर्नु होला होइन, त्यसो नभन्नु होला। ठ्याक्कै भनौँ न जस्तै अहिले जब जुन ठाउँबाट तपाईँ सङ्घर्ष गर्दै आउनुभयो नि, अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ कतिको दुःख सङ्घर्षहरू कष्ट चाहिँ कतिको भयो?
दुःख त पहिला पहिला धेरै नै भयो। अब किनभने काठमाडौँको ठाउँमा खासै आफ्नो मान्छेहरू पनि त्यति हुनुहुन्थेन। आफ्नो मान्छे भए पनि त्यति साह्रो पहिल्यैदेखि दुःख देखाउने यताउता त्यस्तो बानी चाहिँ मेरो थिएन। भाइ बहिनीलाई लिएर आउनुपर्ने, अब भाइ बहिनी पनि पहिला पहिला त नबुझ्ने, अलिकति त्यस्तै त्यस्तै भयो। लकडाउनको बेला पनि यतै परियो। दुःख त अलिक बेसरी नै दुःख भयो। अब अहिले चाहिँ जे होस् सबै राम्रो भएको छ। भाइ बहिनीले पनि सबै आफ्नो आफ्नो ठाउँमा जानुभएको छ, क्षेत्रमा गएर जब गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ अहिले जे होस् सबै सहज भएको छ, राम्रो भएको छ। पहिलाको खण्डमा अहिले त धेरै नै राम्रो भएको छ।
सबैभन्दा बढी दुःख चाहिँ के चिजमा लाग्दो रहेछ? जस्तै अहिले पनि पहिलाको कुराहरू सम्झिनुहुन्छ नि होइन, त्यो पीडा हुन्छ नि मनमा, सबैभन्दा बढी चाहिँ के कुराले दुःख लाग्दो रहेछ?
दुःखहरू त धेरै नै छ, तर पनि म चाहिँ मजाले फेस गर्न सक्ने मान्छे। आफूमा जति पीडा भए पनि भाइ बहिनीलाई पनि आफूसँगै सुत्ने बहिनीलाई पनि मैले कहिले पनि देखाउँथेन भनेपछि अब त्यही हो। अब अहिले पनि नभनौँ, धेरै दुःखहरू पनि भोग्नु पर्यो होला, तर पनि अहिले राम्रो भएको छ, त्यसैमा फोकस गरौँ भन्छु म त।
भनेपछि काठमाडौँ आएर पनि धेरै स्ट्रगल गर्नुभयो होइन?
हजुर गरेँ।
के जबहरू पनि केही गर्नुभयो? जस्तै अब पढाउनु पऱ्यो भाइ बहिनीलाई हुर्काउनु पऱ्यो होइन,
डान्स सिकाउने पनि गरेँ, टिचिङ पनि गरेँ, पढाउने पनि गरेँ, डान्स सिकाउने पनि गरेँ, ब्युटी पेजेन्टतिर जजहरू बस्ने, त्यहीमा ट्रेनिङ दिने, त्यस्तो त्यस्तो सबै के पाएसम्म भ्याएसम्म चाहिँ पाएसम्म दिनभर अलिकति भए पनि अब रुम भाडा तिर्ने, भाइ बहिनीलाई फी हुने, खाने बस्ने, पानी पनि किन्नुपर्ने ठाउँ काठमाडौँ चाहिँ है।
पैसा आउने ठाउँ गइन्छ नि।
अनि त्यही भएर अझ घरमा पनि अलिअलि पनि हेर्नुपर्ने, अनि सबै कुरा म्यानेज गर्नुपर्ने। त्यही भएर जे होस् पहिला चाहिँ दुःख नै गर्यो, अहिले चाहिँ सबै राम्रो छ। त्यही नै हो।
घरबाट चाहिँ तपाईँलाई साथ सपोर्ट गर्नुहुन्थेन र पहिला?
साथ सपोर्ट गर्नु त हुन्थ्यो, त्यही पनि अब त्यस्तो पैसा सैसाहरू माग्न चाहिँ मलाई चाहिँ अलिकति अड लाग्थ्यो पहिल्यैदेखि। अनि अब घर परिवार आँखैले देखेको हुन्छ नि त, अब उहाँहरूसँग पनि नहुँदाखेरि पनि माग्न चाहिँ अलिकति अप्ठ्यारो नै लाग्ने। अब आफू म माथि चाहिँ दिदी हुनुहुन्छ, मेरो दिदीको चाहिँ बिहे भइसक्यो, अनि त्यसपछिको चाहिँ म नै भएँ नि त। अनि भाइ बहिनीको म नै आमा जस्तो भएर यहाँ बस्नु पऱ्यो। अनि त्यही भएर पनि मैले बुझेँ नि त यहाँ भाइ बहिनीले कति यताउता पुगेन भन्दाखेरि मलाई जहाँबाट भए पनि म्यानेज गरिदिनु पर्थ्यो नि त, आफू कस्तो दुःख पाएर भए पनि। अनि त्यो कुरा चाहिँ मैले किन बाबु मम्मीलाई त्यही नै मैले प्लस गरौँ त भनेर चाहिँ मैले आफू दुःख पाएको भएर, आफू गार्जेन भइसकेको भएर, भोगिसकेको भएर मैले चाहिँ कहिले पनि त्यो माग्ने दुःख दिने कहिले गरेन। जति छ त्यतिमै खुसी भएँ, त्यतिमै पुर्याएँ।
भनेपछि आफ्नो चाहनाभन्दा पनि भाइ बहिनीको चाहनातिर अलिकति बढी ध्यान दिनुभयो नि तपाईँ।
हजुर, पहिला त त्यही नै गरियो, अहिले चाहिँ आफूलाई हेरिरहेको छु। जे होस् अब ज्यान देख्ने भएको छ, आफूलाई नै हेरिरहेको छ, खाइरहेको छ।
त्यो त अहिले हामीलाई हेर्दा थाहा भइहाल्छ होइन।
हजुर, अहिले चाहिँ मजाले जे होस् खुसी छु। मम्मी बाबा पनि सबै खुसी हुनुहुन्छ, भाइ बहिनी पनि खुसी हुनुहुन्छ, म पनि खुसी नै छु। अब अझै अर्को खुसी हुनको लागि चाहिँ अब एउटा बिहे गर्नु छ राम्रो।
जीवनसाथी कोही राम्रो हुनुहुन्छ भने मलाई बुझ्ने तपाईँ आउनु सक्नुहुन्छ अरे क्या, त्यति हो।
ए पक्कै पनि फेरि तपाईँलाई भोलि फेरि नम्बर मागेर फोन के अरे हैरान पार्नु होला नि फेरि, यति यति राम्रो हुनुहुन्छ।
आउनुहुन्छ मौसमी राणा मगरमा एड गर्न सक्नुहुन्छ अरे क्या, त्यति।
विज्ञापनै खुलाउने। कति वर्ष भयो अहिले तपाईँ काठमाडौँ आएर बस्न थाल्नु भएको चाहिँ?
म त भयो अहिले त भयो होला 6-7 वर्ष भयो होला सायद।
धेरै त भएको रहेछ।
होइन, पहिला पनि एसएलसी दिने बित्तिकै अब त्यो त पढाइको सिलसिलामा आएको थिएँ कि, तर त्यसलाई चाहिँ नजोरौँ, पछि चाहिँ म्युजिक भिडियो खेल्छु भनेर ए अँ साँच्ची छुट्याएको।
ए
म फुटबल पनि खेल्थेँ।
ए फुटबल पनि खेल्नुभयो।
फर्स्ट टाइम काठमाडौँ आउनुको रिजन चाहिँ पहिला अहिले हाम्रो सावित्र भण्डारी हुनुहुन्छ नि, उहाँहरूसँग म चाहिँ सानो त्यतिखेर चाहिँ अब भत्तै, अहिले त बढिहाल्यो, अब पत्याउँदैनन् होला मान्छेहरूले, तर कोको कोला गेमदेखि नै सिलेक्ट भएर जिल्ला स्तरीय यताउता हुँदै हुँदै 5औँ 6औँ 7औँसम्म काठमाडौँमा राष्ट्रिय फुटबल चाहिँ म त्यसरी नै काठमाडौँमा छिरेको।
ए भने सावित्र भण्डारीसँग खेल्नुभयो फुटबल?
ए
पहिला त्यतिखेर हामी निरु छेत्री अनि हाम्रो थुप्रै दिदीहरू हुनुहुन्थ्यो, 14 दिदीहरू हुनुहुन्थ्यो। हाम्रो बाँके मध्य पश्चिमाञ्चलबाट चाहिँ म मात्र एउटा सेलेक्ट भएको थिएँ। अनि त्यसरी खेल्ने क्रममा त्यतिखेर चाहिँ एउटा डान्स मैले गरेको थिएँ, अनि त्यो देखेर चाहिँ नेपालगञ्जमा बोलाउनु भएको थियो। त्यसैबाट उताबाट विनर भएँ, फेरि यता आएँ।
फेरि त्यो पाटै छोडिदिनु भयो, फुटबल पाटै छोडिदिनु भयो।
फुटबल त अब अलिअलि फुटसलहरूमा कहिले कस्तो गएर खेल्न त खेल्छु कि, त्यसमा चाहिँ
होइन जब त्यो बेलामा जब डान्स गर्नुभयो यता मन पराउनु भयो।
रिजन यस्तो छ, त्यो बेलामा चाहिँ हाम्रो बाबा त्यतिखेर चाहिँ पुलिसमा 4जनालाई सेलेक्ट गर्नुभएको थियो हामीलाई चाहिँ।
हजुर।
त्यही हामी यहीँ गेम खेल्ने बेलामा काठमाडौँ दशरथ रङ्गशालामा खेल्ने बेलामा हामी 4जनालाई हामीलाई सेलेक्ट गर्नुभयो होइन। अनि हाम्रो बाबाले फेरि अब आफ्नो आफ्नो हुन्छ नि त, अनि बाबाले चाहिँ मेरो छोरीलाई चाहिँ म पुलिस आर्मी हुन दिन्न भनेर बाबाले मलाई काठमाडौँबाटै लगेर जानुभएको, मलाई त्यो उतातिर त्यसपछि जान दिनु भएन। अनि त्यसपछि उतै सोमा भाग लिएँ, त्यो गर्दा गर्दा त्यसमा ट्यालेन्ट सोमा नाचेको हुनाले त्यो राम्रो नाच्दो रहेछ भनेर म्युजिक भिडियोहरूमा अफर दिनुभयो। गर्दा गर्दै 100-150 वटा म्युजिक भिडियो त खेलेँ, तर कुनै पनि त्यस्तो भाइरल हुने हाई हाई त भएन, तर खेल्न चाहिँ खेलिरहेको छु लगभग।
अहिले छोड्नु भएन अझै पनि।
अहिले फेरि 6 महिनापछि फेरि ब्याक भएको छु अहिले।
उता फुटबल क्षेत्रमा नछोड्नु भएको, आज फुटबलमा अलिक राम्रो करियर थियो कि तपाईँको? कहिले काहीँ पछि लाग्छ?
त्यतिखेर अहिले त बेसरी पछुतो लाग्छ। अहिले म गइरहेको हुन्छु रङ्गशालामा, जति 2000 3000 टिकट भए पनि काटेर हेर्न गइरहेको हुन्छु। पहिला चाहिँ यस्तो भयो, अब बाबाले पनि खेल्न दिनु भएन, हुन पनि हो, अब म नै अब बाबा पनि उता जानुपर्ने ड्युटी, अनि मम्मी पनि घरमा एक्लै, हजुरआमा पनि अब आँखा नदेख्नु बुढो भइसकेको, अनि भाइ पनि एउटा मात्रै पढ्ने यताउतातिर सिलसिलामा कहिले ट्रेनिङमा जाने, अनि त्यही भएर घरमा रेखदेख गर्ने पनि कोही हुनु भएन। त्यो कारणले गर्दा पनि अनि भर्ती किन हुनु पऱ्यो, अलिअलि भए पनि यतैतिर भइरहेछ भन्नुभयो। अनि त्यही भएर मैले उता छोडेँ फुटबल। अनि त्यसपछि लगातार उतातिर गएँ, उतातिर पनि पैसाहरू त ठिक ठिकै राम्रै भयो नि त, नाम पनि कमायो।
हजुर।
अनि त्यही हो, अब अहिले फुटबल किन छोडेछु जस्तो चाहिँ भएको छ,
पछि चाहिँ लाग्छ।
त्यो कुरामा पछुतो चाहिँ लाग्छ अहिले चाहिँ।
बिचरा हाम्रो त सरलाई अलिकति बोर भएको छ है।
होइन, छैन छैन सर।
अहिले तपाईँले कोही छ भने आउनु होला भन्दाखेरि सर पुलुक्क हेर्नुहुन्थ्यो क्या, के छ विचार?
अँ के छ विचार ल भनौँ।
म त यहीँबाट दाइ प्लिज यस्तो नसोचिदिनु होला, यदि कहिले सोच्नु भएको छ भने पनि त्यस्तो त होइन।
नजिकै होइन, उहाँले चाहिँ भन्दाखेरि म यहाँ नजिकै छु किन भ्याकेन्सी खोल्नु पऱ्यो भन्ने टाइपको उहाँको मनमा
अँ
होइन दाइ, त्यसो भए त अर्को गीत
त्यो
भ्याकेन्सी खुल्यो त मैले पनि फर्म भर्नु पऱ्यो कि भनेर नि।
अर्को टाइमबाट गीतै नखेलौँला। होइन, अरूलाई भनेको अरू कोही इच्छुक मसँग उमेर मिल्दो, मतलब मलाई बुझ्ने
ए
जोडी राम्रो देखियो क्या तपाईँहरूको भन्नु।
नभन्नु होला हौ त्यस्तो। दाइ दाइ हो, अब दाइ पनि राम्रो देख्छ, तर त्यो त नभनिदिनु होला, दाइको दाइ नै हो।
भनेपछि उहाँ चाहिँ दाइको दाइ हो।
धेरै दाइ नबनाइदिउँ न गाँठे। ओहो।
भनेपछि उहाँले अब अर्को गीतमा अलिक सम्झिनुहुन्न जस्तो लाग्यो मलाई, हजुरले दाइको दाइ भन्नुभयो।
त्यो प्रब्लम भएन त्यो मान्छे, तर यस्तो हो, उहाँले चाहिँ अब मुखले मात्र अहिले यस्तो बोल्नु भएको, तर बेला बेला कल गरेर राम्रो सम्झाउनुहुन्छ, यस्तो गर्नुपर्छ बहिनी, यो क्षेत्रमा यस्तो गर्नुपर्छ भनेर चाहिँ धेरै कुराहरू चाहिँ मैले नबुझेको कुराहरू पनि उहाँले बुझ्नुहुन्छ, यसरी जानुपर्छ है, यस्तो गर्नु हुँदैन, गलत काम गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भनेर हरेक कुरामा सिकाउने नै उहाँ दाइ अहिले गार्जेन नै हुनुहुन्छ मेरो चाहिँ।
अँ
म त दाइ नै मान्छु, दाइ नै हो।
जस्तै यो क्षेत्रमा अहिले तपाईँले भनौँ न अहिले पनि स्ट्रगल गर्दै हुनुहुन्छ होइन, जस्तै सुरुवातदेखि नै अहिले यहाँसम्म आइपुग्दाखेरि कतिको भनौँ न अब धेरै कुराहरू झेल्नुपर्छ नि त होइन, अब कसैले के भन्छन् कसैले के भन्छन् होइन, सबै कुराहरू मिलेको हुन्न नि, तपाईँले चाहिँ कतिको झेल्नुभयो ती कुराहरू? मिलाएर बुझ्नु होला।
मैले बुझेँ। मलाई चाहिँ त्यस्तो परेन, किनभने म जति पनि अहिलेसम्म म्युजिक भिडियोहरू खेलेको छु सबै मलाई आफ्नो आफ्नो मान्छे जस्तै के लकले साथ दिएको हो कि के हो खै, आफ्नो आफ्नो मान्छेहरू नै पर्नुभयो। अनि आउनुपर्छ बहिनी छोरी भन्ने यस्तो साइनो पर्ने उहाँहरूले नै गराउनु भयो। अनि त्यही भएर त्यस्तो कुरा मैले मलाई अफर दिनुहोस् भनेर पनि मैले कहिले पनि माग्नु पनि परेन कसैलाई पनि। र केही नराम्रो कुराहरू सुन्नुपर्ने, कोही झेल्नुपर्ने कुराहरू हुन्छ नि त, धेरै कुरा सुनिन्छ नि त हामीले, त्यस्तो कुरा चाहिँ मैले झेल्नु परेन। अनि मलाई त्यति साह्रो म भाइरल हुन्छु भनेर गत्ती छाडेर पनि मैले हिँडेन, मलाई त्यति लोभ पनि भएन भाइरलको बारेमा। अनि त्यही भएर आफूलाई जस्तो जस्तो अफर आउँछ अलिक सुहाउँदो टाइपको चाहिँ मैले चुज गर्दै खेलेँ। अनि त्यही भएर आफ्नो मान्छेहरू नै बढी भएको हुनाले, यो क्षेत्रमा सबै आफ्नो मान्छेहरू हुनुभएको हुनाले त्यस्तो कुराहरू चाहिँ मैले झेल्नु परेन।
तपाईँले आजसम्म त्यस्तो भनौँ न त्यो नेगेटिभ हिसाबले तपाईँलाई चाहिँ कसैले पनि बोल्नु भएन आज?
त्यस्तो अहिलेसम्म भएकै छैन मलाई त वास्तवमा।
यति धेरै म्युजिक भिडियो गरिसक्नुभयो तर पनि दर्शक सामु चाहिँ अहिले पनि होइन अब मौसमी भन्नुभयो नाम होइन भनेर अलिकति नजरमा नपर्नु कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब त्यो भाग्यमै नभएको त होला भनौँ। अब मैले त आफ्नो 100% दिएर गरेकै छु, सायद ममा अलिकति केही कमी कमजोरी भयो होला। म अब आफूले त 100% दिएको छु क्यारे, अलिकति टाइम लाग्छ, ढिलो आउँछ कडा आउँछ भन्ने टाइपको होला नि त। अनि त्यही भएर बिहे गरेपछि सपोर्टिभ म हेर्छु नि त, अब यत्रो उमेरमा आएर कहाँ अब हेरौँला नि त।
अब बिहे गर्ने बेला लाग्यो, बिहे गरेपछि झन् अब फेरि
अब अलिकति आफूलाई सपोर्ट गर्ने यो क्षेत्रमा पनि गर्नुपर्छ है, पार्ट टाइम जसरी भए पनि तिमीले चाहिँ खेल्नु चाहिँ पर्छ भन्ने टाइपको सपोर्ट गर्ने टाइपको चाहिँ हेर्छु। अनि त्यसपछि कन्टिन्युटी दिनेछु।
अनि कतिपय कलाकारहरू देख्छौँ कि हामीले जस्तै बिहे गर्ने अहिलेसम्म एकदम मजाले इन्डस्ट्रीमा छाइरहनु भएको हुन्छ, बिहे गरेपछि बच्चा सच्चा पाउने अनि त्यसपछि अब हुन्छ नि अब यो क्षेत्रबाट ब्याक भएर बसिरहेको नि त्यस्तो देख्छौँ। भोलि तपाईँको पनि लाइफमा त्यस्तै हुने हो कि?
त्यस्तो नहोला भन्छु, अब भोलिको दिन त कसले देखेको छ र, तर पनि म चाहिँ नहोला भन्छु के अरे। अब जे होस् आफूले उ गरेसम्म चाहिँ गर्छु, अब हेरौँ पछि के हुन्छ। अब पहिला कुरा बिहे गरौँला, गरिसकेपछि अब के हुन्छ देखा जाए।
भनेपछि अब अझै बिहे गर्ने चाहिँ एकदम फाइनल सोचमै पुग्नु भयो?
अब यस्तो नगर्दा पनि केही फरक त पर्दैन, तर पनि अब गाउँघरतिर जाँदा पनि अब यसो बुढी भई यताउता भनेर त्यो भनेको सुन्दा चाहिँ अलिकति नराम्रो चाहिँ लाग्दो रहेछ।
हो,
अनि त्यही भएर यसो गर्नुपर्छ होला भनेर।
तपाईँसँग उमेरका साथीहरूको छोराछोरी जन्मिसक्यो होला है?
छ मलाई त्यहाँ 2-3 जना साथीहरू हुनुहुन्छ, अनि उहाँहरूको बच्चा जन्मिसकेको, अनि बच्चा जन्मेर पनि उहाँहरूको मेरो त्यो साथीहरू अझै मभन्दा नि भर्खरको देखिनुहुन्छ क्या। अनि त्यो देख्दाखेरि चाहिँ कस्तो के आफू त धेरै जिम्मेवारी जिम्मेवारी भन्दा भन्दै आफूले आफूलाई नै ध्यान दिइनछु जस्तो पनि हुन्छ। अनि बेला बेला फेरि अब चाहिँ बिहे गर्नुपर्छ, पछि चाहिँ कस्तो हुन्छ, धेरै छान्यो भने पनि राम्रो हुँदैन जस्तो पनि लाग्छ।
भनेपछि अझै छाने छाने हो तपाईँ?
म चाहिँ किनभने अब यो उमेरमा भइसक्यो, म चाहिँ बेसरी नै चुज गर्छु।
ए भनेपछि टक्क हेर्नुहुन्छ हो फोटो हेर्नु यत्तिको ए चाहिँ काम छैन भने साइड लगाइदिइहाल्नु।
म फोटो त म बिल्कुल हेर्दैन पहिलो कुरा। मैले चाहिँ धेरै जस्तो हाम्रो आफ्नो मान्छेमै माग्न आउने यताउता हुन्छ क्या हामीहरूकोमा चाहिँ, फोटो चाहिँ हेर्दैन। अनि त्यसरी ल ठिक छ नि त, यो मान्छे ठिक छ, अब पछि सोचौँला भन्ने टाइपले चाहिँ गर्छु, तर उहाँहरूसँग क्लोजली जाने बोल्ने चाहिँ गरेको छैन।
नडाँटी भन्नुहोस् दादा, तपाईँको लभ चाहिँ परेको छ कि छैन? नडाँटी भन्नु होला एकदम मनदेखि खोलेर।
ढाँट्नु पाइएन।
त्यस्तो त छैन, मन पराउने चाहिँ हुनुहुन्छ।
फेरि तपाईँ छैन भन्नु फेरि तपाईँ बोयफ्रेन्डले हेरेर किन झुटो बोल्यो भन्नु पनि गाह्रो छ है
फेरि त्यस्तो पनि हुन्छ।
तपाईँ फसाउने काम चाहिँ नगर्नु, त्यस्तो चाहिँ छैन, तर मन पराउने चाहिँ हुनुहुन्छ।
फेरि।
अस्ति सुटिङमा गएको को त अनि त्यो बुस्टिग्री
होइन पोल खोल्दैछ अब है ल है।
गड प्रमिस म एक्लै गएको थिएँ दादा, मलाई त्यो नफसाउनु।
कहाँ लिन जाने छोड्न जाने को त नि?
दादा हामी बसमा गएको थियौँ, फेरि यति कुरा याद गर्नुहोस् है। के अरे होइन होइन
तपाईँ झुट बोल्नुभयो है
होइन हौ, छ्या।
होइन। अनि आजसम्म लभै परेन तपाईँको?
हुनुहुन्छ, मन पराउने हुनुहुन्छ। अब त्यो सबै कुरा के भनिराख्नु है,
मन पराउने होइन क्या, लभ भन्दा माया प्रेममै चाहिँ पर्नु भए पर्नु भएन होइन, अनुभव छै छैन?
त्यो कुरा चाहिँ म अब त्यस्तो अनुभव त छैन, तर माया भन्ने के हो त्यो सबैलाई थाहा छँदैछ। त्यही त हो नि, अब आमा बाबाले गर्ने माया फरक, बोयफ्रेन्डले गर्ने माया फरक, अब त्यही हो। माया भनेको के हो, बाबा आमाले दिनुभएको छ त्यो बुझेको छु, भाइ बहिनीले दिएको छन् त्यो बुझेको छु, बाँकी अरू माया चाहिँ अब पछि थाहा होला।
जस्तै तपाईँलाई मन पराउनु त धेरै छ भन्नुभयो होइन, अब धेरै त भइ पनि हाल्छ, तपाईँ यति राम्रै हुनुहुन्छ होइन, तपाईँलाई मन पराउनु त धेरै भइहाल्छन्। तपाईँले मन पराउने चाहिँ कतिजना छन् तपाईँले?
कतिजना चाहिँ नभन्नु होला,
होइन हुन्छ नि त, जस्तै आफूले मन पराउने
हो।
होइन राम्रो लाग्छ सबैजना, तपाईँ पनि राम्रो लाग्छ, दाइ पनि राम्रो लाग्छ, सबै राम्रो लाग्छ, तर त्यो नजरले चाहिँ हेरेको छैन।
हुन्छ नि त मान्छे।
ल यसलाई चाहिँ मन पर्यो बोयफ्रेन्ड बनाउँछु भन्ने नजरले हेरेको छैन। अहिले चाहिँ पहिलो कुरा मैले योसँग बिहे गर्छु भनेर पनि फिक्स पनि गरेको छैन।
अनि मैले कसैलाई यस पनि भनेको छैन।
भनेपछि तपाईँको कुरा सुन्ने अनुसार चाहिँ माघी विवाह हो, भागी विवाह हुँदैन।
मैले अब गरेँ भने चाहिँ यसो बाबा मम्मीलाई चाहिँ पहिलो कुरा मनाउनु पर्यो। बाबा मम्मीले ओके भनेपछि म चाहिँ बाबा मम्मीको अनुसारले जानुपर्छ जस्तो लागेको छ अहिले चाहिँ।
जानु पर्यो।
बाबाआमाले जे भन्नुहुन्छ त्यही ओके होइन?
अब चाहिँ त्यही गर्नु पर्ला भनेको।
भनेपछि बाँकी लभ माया प्रेममा परे पनि त काम छैन।
होइन, म गर्दै गर्दिनँ, किन धोका दिने अरूलाई, धोका नै दिँदैन नि।
ए भनेपछि धोका दिनु भएन होइन?
अब टपिक चेन्ज गरौँ होला हौ।
यता सरतिर पनि अलिकति जाउँ, हामी अलिक बढी कुराकानी भयो होला।
सर ठिक छ सर।
हजुर के छ भोलिको दिनमा अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
अब यही हाम्रो सङ्गीत क्षेत्र नै हो मेरो त होइन।
हजुर।
भोलिको दिन पनि हिजो पनि यही चलेको थियो, भोलि नै अब यही चल्छ। यसैले नै अब गुजारा चलिराखेको छ अहिलेसम्म भनौँ न।
उहाँसँग अब भोलिको दिनमा काम अब अरू नेक्स्ट प्रोजेक्टहरू चाहिँ के छ उहाँसँग गर्न सक्नेहरू?
छ उहाँसँग मैले भनेको छु एउटा गीत छ, एउटा पोखराको गीत चाहिँ सङ छ एउटा पोखरा सम्बन्धीको, त्यो चाहिँ सुटिङ गर्नुपर्ने छ छिटै नै।
हजुर हजुर।
जस त्यो चाहिँ हामी जोडिन्छौँ होला छिटै नै।
तपाईँको चाहिँ घर परिवारबाट चाहिँ कतिको साथ सपोर्ट छ?
एकदमै छ। मेरो बाबा पनि अलिअलि गाउनुहुन्थ्यो पहिला, रमाइलो गर्ने गाउने उहाँ पनि गर्नुहुन्थ्यो।
हजुर।
अनि आमाले पनि धेरै सपोर्ट गर्नुहुन्छ। अब मेरो वाइफले पनि धेरै सपोर्टै गर्छ।
ए भनेपछि राम्रो बुझ्ने वाइफ पाउनुभएछ होइन, खुसी लाग्छ हो?
खुसी छ सुपर, खुसी लाग्छ।
अनि तपाईँ यति राम्रो बुझ्ने वाइफ हुँदा चाहिँ अनि यता साइड हान्नुहुन्छ तपाईँ, त्यो गर्दाखेरि अनि फेरि भोलि भोलि झगडा पर्ला तपाईँ घरमा, फेरि भिडियो हेर्नु होला भोलि तपाईँको वाइफले, अनि म यति हुँदा हुँदै उता चाहिँ फर्म भर्न जान्छु भन्नु होला कि झगडा पर्ला नि फेरि।
होइन पर्दैन, होइन। अब छोरा मान्छेको धेरै नै के अरे त्रिनेत्र के हुन्छ भन्छन् नि,
अब ए अँ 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 हेर्नु है कुराकानी चाहिँ ठिक छैन है।
त्यसो गर्नु त भएन होइन। सच्चो मनले उहाँलाई अब मैले नि बहिनी नै भन्छु भने हामी एउटा रिलमा मात्रै हो यो।
तर मनदेखि बहिनी भन्दा अलिक मजा आएन है सर, के हो त्यस्तो लाग्यो। हजुरको घर परिवारबाट कतिको साथ सपोर्ट छ यो क्षेत्रमा लाग्दाखेरि?
मलाई त पहिला पहिला चाहिँ बाबाले अलिकति गाली गर्नुहुन्थ्यो, अनि मम्मीले चाहिँ सपोर्ट गर्ने। पछि पछि यतैतिर सोहरूमा पनि मैले ल्याइरहेको थिएँ कि बेला बेलामा चाहिन्थ्यो नि त, अनि फ्यामिलीहरूलाई पनि ल्याउने, अनि बाबाले बुझ्दै जानुभयो। अनि त्यसपछि सबै क्षेत्रहरू यही आफै पनि बाबा मम्मीहरू बेला बेला आइराख्नुहुन्छ कि आउने, सबै आफैले आँखाले देखिसकेपछि चाहिँ उहाँहरूले अहिले चाहिँ बेसरी सपोर्ट गर्नुहुन्छ। मेला महोत्सवतिर गाउँघरमा जाँदाखेरि पनि बाबा मम्मीलाई लगेर जान्छु मैले त, अनि खुसी हुनुहुन्छ, प्राउड फिल गर्नुहुन्छ अहिले चाहिँ जे होस्।
राम्रो मान्नुहुन्छ।
हजुर।
विमल
हजुरले गीतहरू पनि गाउनुहुन्छ कि यो अभिनय मात्रै गर्नुहुन्छ?
नै गीतहरू चाहिँ गाउँदिनँ, एल्बमहरू चाहिँ निकालेको छैन।
ए
तर अलिअलि गीत चाहिँ गुनगुनाउनुहुन्छ?
अनि अलिअलि न त्यो त हुँदैन, त्यो
एउटा गीत गाउँ न त एकचोटि सुनौँ न, होइन
त्यो त हुँदैन, सुनिदिउँ न।
होइन के भोइस राम्रो छैन, म किन उ गर्ने, त्यो पछि पछि मिल्यो भने कामलाई।
सुन्नु के फरक भयो?
तर गीत चाहिँ गाउँदिनँ, अलिअलि डान्सहरू टिपिकल टाइपको डान्सहरू गर्छु, अनि अलिअलि अभिनय गर्छु। अहिले पनि एक्टिङ क्लास जोइन गरिरहेको छु।
भनेपछि भोलि फिल्मतिर पनि फड्को मार्ने सोच हो
अब अहिलेलाई त्यो नखुलाम, एक्टिङ क्लास चाहिँ अहिले गरिरहेको छु।
भनेपछि त्यसरी बुझ्न सक्यो।
Acting, gym, dance.
त्यो त हजुर सबै।
हुन्छ, पक्कै पनि हामी कुराकानीको अन्त्यमा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हजुरबाट सुरु गरौँ।
हजुर। अन्तिममा के भन्न चाहन्छु भने आज हाम्रो गीत रिलिज भएको सोल्टिनी तिम्रै माया लाग्छ भन्ने कौडा गीत चाहिँ यो मेरो शब्द सङ्गीत एरेन्जमा रहेको छ। हजुरहरूले मन्जु थापा युट्युब च्यानलमा गएर सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला, एकचोटि हेरिदिनु होला सबैले भन्न चाहन्छु म।
हजुर के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो, धन्यवाद। पहिलो कुरा त धेरै अब बिहेको बारे पनि खुलाइदिनु भयो, हरेक कुराहरू मेरो के कस्तो थियो कसैलाई पनि थाहा थिएन होला। सबै कुराहरू तपाईँले गर्दा तपाईँको थ्रुबाट मैले भन्ने मौका पाएँ, त्यसको लागि हृदयदेखि नै हजुरलाई धन्यवाद।
कसैले मनमा।
अनि दोस्रो कुरा चाहिँ हाम्रो अहिले नयाँ कौडा गीत दाइ आएको छ, दाईहरूसँग पहिलोपटक हो, सागर आले दाई र हाम्रो मन्जु म्यामको गीत छ कौडा गीत, मैले पनि नृत्य गरेको छु। सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अलि नयाँ नयाँ जस्तो नै छु, सबैजनाले मलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अगाडि बढाइदिनु होला।
माया गरिदिनु होला।